आउँछ समय पर्खँदैन, बगेको खोलो फर्कँदैन। समादरणीय दर्शकवृन्द, समय गतिशील छ, समय स्थिर छैन। यही गतिशील समयको पदचाप पछ्याउँदै तपाईँ हाम्रा जीवनका उकाली ओह्राली, आरोह अवरोहहरू तपाईँ हामीले पनि गरिराख्नु पर्ने नै हुन्छ। समयक्रममा सबैलाई सही समय सही समयको साथ सपोर्ट नमिले जस्तो हुन सक्छ। समयक्रममा कोही कसैलाई यही समय हो अलि बढी लाभ प्राप्त गर्ने अवस्थाहरू बनिदिन्छ भने कोही कसैलाई अलिकति प्रतिकूल अवस्थाहरू सामना गर्नुपर्ने यही समयले बनाइदिन्छ। दर्शकवृन्द, सम्पूर्णमा नमस्कार। म देवराज भूषाल। यस भिडियोमा रहनेछ 82 साल जेष्ठ महिनाको मासिक राशीफल अथवा समय विचार। कुन कुन राशि खण्ड हुने तपाईहरूलाई समय अलिकति बलशाली भाग्यशाली भएर आइदिएको छ, त्यसैको जानकारी यो भिडियोमा रहनेछ। आशा छ अन्तिमसम्म बसेर हेरेर सुनेर मनन गरिदिनु हुनेछ र समयको ज्ञान तपाईहरूले गर्नुहुनेछ, ताकि तपाईँ आफू संलग्न भएको काम कार्यका क्षेत्रहरूमा के कति उन्नति प्रगति हुन सक्नेछ अथवा समय के कति बलशाली भएर आएको छ त्यसको जानकारी तपाईहरूलाई भरपुर तरिकाले प्राप्त हुनेछ। दर्शकवृन्द, समयक्रममा भागदौड सबैको हुन्छ, तथापि सबै समयले जुन समयक्रममा तपाईहरूले गरेको काम कार्यले सधैँ सफलता हासिल गर्छ भन्ने हुँदैन। समय कहिले बलशाली भइदिन्छ, कहिले अलिकति अनुकूल प्राय नरहन सक्छ। त्यसर्थ यदि तपाईहरूको कर्कट राशि हो भने तपाईको जेष्ठ महिना अनुकूल प्राय भएर आइदिएको छ। तपाईको राशि चक्रबाट 11औं घरमा सूर्यको उपस्थिति हुनु भनेको बढी मात्रामा लाभ प्राप्त गर्न सक्ने अवस्था बनिदिनेछ। योभन्दा अगाडि संलग्न भए गरेका कामहरूमा कहीँ अधुरा थिए भने सम्पन्न हुने अवस्थाहरू बनिदिनेछ अथवा बढी मात्रामा भागदौड हुँदै गर्दाखेरि पनि केही न केही लाभका कुराहरूबाट वञ्चित हुनु परेको अवस्थाहरू छ भने थोरै आशावादी भइदिनु होला। आफू संलग्न भएको काम कार्यका कुराहरूलाई अलिकति तल्लीन भएर थोरै आफू आफै पनि मोटिभेटेड भइदिएर संलग्न भइदिनु होला। धेरै अर्थमा अनुकूल परिणाम दिने महिनै बनिदिनेछ। सूर्यको गोचर सूर्य 11औं घरमा हुँदै गर्दाखेरि लक्ष्मी प्राप्तिका अवस्थाहरू, भाग्य वृद्धिका अवस्थाहरू, अधुरा काम कार्यहरू सम्पन्न हुने अवस्थाहरू, कहीँ वैदेशिक रोजगारीका कुराहरू अथवा वैदेशिक यात्राहरू केही तपाईँहरूको इच्छा छ पुरा भएको छैन भने पनि केही न केही शुभफल प्राप्त हुने अवस्थाहरू बनिदिनेछ। जे जति भागदौड गर्नुहुन्छ कर्म प्राप्तिको सिलसिलामा अथवा लाभ प्राप्तिको सिलसिलामा अगाडिकै महिनाहरूमा केही न केही कमी रहे पनि जेष्ठ महिना अलिकति प्रभावशाली भएर आइदिएको छ। धेरै अर्थमा तपाईहरूलाई लाभ प्राप्त हुन सक्ने अवस्था बढी मात्रामा देखिन्छ। त्यसै गरी यदि तपाईहरूको सिंह राशि छ भने पनि तपाईहरू जेष्ठ महिनाको लागि तपाईहरू पनि भाग्यशाली राशिमा आउनुहुन्छ, किनकि सूर्य तपाईहरूको कर्मस्थानमा विचरण गरिदिनेछ। सूर्यको कर्मस्थानको विचरणले गर्दा, गोचरले गर्दै गर्दा तपाईहरूमा अदम्य साहस हिम्मतका कुराहरूमा वृद्धि गराइदिनेछ। काम कार्यका कुराहरूमा अलिकति बढी मात्रामा संलग्न हुनुपर्ने अवस्था बनाइदिएको छ। उच्च पदस्थ व्यक्तिहरूबाट साथ र सपोर्टको अवस्थाहरू तपाईँलाई मिल्ने अवस्था बनिदिनेछ। राज्य पक्षहरूबाट पनि साथ र सपोर्टका कुराहरू तपाईँलाई प्राप्त हुनेछ। यस अगाडि जे जति काम कार्यमा संलग्न हुनुभयो त्यसबाट थोरै मात्रामा लाभ प्राप्त भए पनि ती तुलनामा यो जेष्ठ महिनामा केही न केही बढी मात्रामा लाभहरू तपाईँलाई प्राप्त गर्ने अवस्था बनिदिनेछ। केही न केही शिक्षा क्षेत्रहरूमा सुधार हुने अवस्थाहरू बनिदिनेछ भने लाभ धेरै मात्रामा प्राप्त गर्ने महिनै जेष्ठ महिना रहनेछ तपाईँ सिंह राशि हुनेहरूको लागि पनि। त्यसै गरी यदि तपाईहरूको धनु राशि हो भने छैठौँ घरमा सूर्यलाई प्राप्त गर्नुहुनेछ। त्यो भनेको मतलब रोग ऋण शत्रुबाट केही न केही मात्रामा तपाईहरूलाई आराम मिल्दिन सक्ने अथवा कहीँ विवाद झैझगडामा फस्नु भएको छ, योभन्दा अगाडि केही न केही शत्रु पक्ष तपाईँमाथि हाबी भएका थिए भने पनि यो महिनामा तपाईहरूले उनीहरूलाई जित्न सक्ने अवस्था परिस्थिति सूर्यले बनाइदिएको छ। लक्ष्मी प्राप्तिका अवस्थाहरू पनि बनिदिनेछन्, धन प्राप्तिका अवस्थाहरू पनि तपाईहरूलाई सिर्जना हुनेछ। केही न केही तपाईँका विरोधी पक्षहरूलाई तपाईँहरूले दमन गरेरै यी सबै कुराहरू प्राप्त गर्न सकिने अवस्था जेष्ठ महिना रहेको छ। अन्य कुराहरू त यथावत तरिकाले नै चल्नेछन्। जे होस् भागदौड अनुसारको मेहनत परिश्रम अनुसारको तपाईहरूले नि केही न केही श्रेय बढी मात्रामा प्राप्त गर्न सक्ने अवस्था ज्येष्ठको महिना रहेको छ। र अन्तिममा यदि तपाईहरूको मीन राशि छ भने तपाईहरूको पनि केही न केही उन्नति प्रगतिका मार्गहरू कोरिने महिना जेष्ठ महिना रहनेछ। हिम्मत साहस र पराक्रममा वृद्धि हुने अवस्थाहरू बनिदिनेछ।
छोटा दूरीका यात्राहरू बढी मात्रामा भइदिने र त्यही यात्राक्रम, त्यही हिम्मत, साहस र पराक्रमबाट धन लाभका अवस्थाहरू, लक्ष्मी वृद्धिका अवस्थाहरू तपाईहरू मीन राशिका हुने जातकहरूको लागि पनि छ। त्यसो हुँदा यो समयको सही ज्ञान लिएर आफू संलग्न भएको काम कार्यका कुराहरूमा अगाडि बढिदिनु होला। हुन त लगन, एउटा मेहनत त्यो त अटुट रूपमा चाहिने नै हो। लगन, मेहनत, इमान्दारिता हुँदाहुँदै पनि त्यो सबै कुरा कायम राखेर कामहरू गर्दै गर्दा पनि कतिपय अवस्थामा समयक्रमले लडाइदिने हुन्छ भने कतिपय अवस्थामा त्यो समयक्रमले माथि लैजाने हुन्छ, उन्नति प्रगति दिने हुन्छ। त्यसर्थ कर्कट राशि हुने, सिंह राशि हुने, धनु राशि हुने र मीन राशि हुने तपाईहरूलाई ज्येष्ठको महिना धेरै अर्थमा फलिफापको महिना रहनेछ। केही न केही उन्नति, प्रगति, सुधारका अवस्थाहरू तपाईहरूले प्राप्त गर्ने महिना नै बन्नेछ। हस् दर्शकवृन्द, यसैको जानकारीसँगै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। कृपया यहाँसम्म बसेर हेरेर सुनिसकेपछि यो भिडियोलाई लाइक पनि गरिदिनु होला भन्दै बिदा माग्न चाहन्छु। तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूको जय होस्।